आइपुग्यो श्याम राणा बाह्र विषयमा हो, बाह्र विषयमा आइपुग्यो श्याम राणा बाह्र विषयमा हो, बाह्र विषयमा। के छ हो हालखबर? कता कताबाट हो? यता के छ हो र? ओहो, अनि कति रसिला हँसिला मान्छे हुन्, कहाँ के हाराका हुन्। चैत दसैँ छ। ल कोही उता खोला पारी, फेरि खोला पारीको पारी यता आउनुहोस् त। ल मगरले जानेको इलाक रानी फिलाबाङ्गो स्यामरानाको तिग्रा नाङ्गो भन्थे सबैजना। इलाक रानी सै ल ल यता के छ त नि? यता फेरि ढिलो बस्नु को हो? ल सबैलाई I love you है। ल बत्ती बलेको त कति रसिलो देखिएको, झन् रातो गाला देखेर धुन्नान्छन्। ल ठिक छ, सबैप्रति सम्मान छ। यति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुने मेरो राजेश भण्डारी भाइ यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र बाह्र विषय मेलाका आयोजकप्रति सम्मान छ। ल श्यामराणालाई त वालिङमा कार्यक्रम सानो तिनो हुँदाखेरि ल्याउनै पर्छ भनेर यो बाह्र विषय मेला झन् किन नल्याउने, उहिल्यैदेखि चलिआएको मेला हो। यहाँ के भन्छ गरे यो बाह्र विषय मेलामा त उहाँ के अरेको मसाने भन्ने यसरी नाच्थे, यसरी गिदाउँथे। आज त्यही झल्को मेटाउनको लागि श्यामराणालाई बोलाउन पर्छ भनेर आज ठिङ्ग उभिएको छु। यहाँहरू सबैप्रति सम्मान र आयोजकप्रति सम्मान, यहाँहरू सबैप्रति सम्मान। ल हो, त्यसो गरिरहन पर्यो दाइ, हजुरले त ड्युटी नै त्यही गर्न पर्यो, यसो गरिरहन पर्यो है। श्यामराणालाई चम्काउनै पर्यो होइन त। ल ठिक छ, कोही बात नै। अच्छा लेकिन बच्चैदेखि राम्रो हो के म त है। ल ठिक छ, सबै सन्चै छौँ। ल सबैलाई ढोक दिएँ। ल ईश्वर भगवानले रक्षा गरेर ल सबैप्रति सम्मान छ। के छ मेरो फ्यान फेरि? श्याम राणालाई भेट्न भनेर आएका फ्यानहरू फेरि यता छन्। बाटोमा भेट्दा पनि फोटै खिच्ने सबको ध्यान। हेर त यता बच्चादेखि वृद्धसम्म श्याम राणाका फ्यान भनेको यही हो। हेर्नुहोस्, यता र यता यता जम्मै फोटो खिच्नु भएको छ। दिनभरि फोटो खिच्ने, रातभरि डिलिट गर्ने नगर्नु होला। च्याट्ट लाएर हो यस्तै के भन्छ पोस्टर च्याट्ट दैलो माथि राख्नु होला। खिच फोटो दैलोमा टाँस्नलाई, झल्को आउँदा रुन र हाँस्नलाई। वालिङबाट हो। ल यहाँ आएपछि जम्मै वालिङ है नि त। ल ठिक छ, कोही बात नै। अच्छा लेकिन बच्चैदेखि खेलिरहेको ठाउँमा आज आउने अवसर मिलेको छ। म यहाँ 61-62 सालमा यता घुम्थेँ, म आउँथेँ, पाइनी जहाँ ट्युसन पढ्थेँ कि म एसएलसीको ट्युसन पढ्दाखेरि एसएलसी दिने बेलामा त्यति बेला आउँथेँ। ओ त्यो मोदी खोला हाम्रो जनक सरको घर नै आउँथेँ। त्यहाँबाट यसो ओ त्यो पोयाले भन्ने डाँडा हो नि त है, पोयाले भन्ने डाँडा पनि हो उता शीर्षकोटबाट आउने हाम्रो भाउजूहरू दाईहरूले नचाउँथे, त्यहाँ नाच्थेँ। लगायत यतातिर खेततिर धान रोप्ने आएको सम्झना छ। यो बाह्र बिसे भन्ने ठाउँ कसरी रह्यो तपाईँहरूलाई थाहा छँदैछ होला। यो चाहिँ हाम्रो गरौँ सूर्य राजाको खेत रहेछ। हेर्नुहोस्, ऊ बेला गरौँ सूर्य राजाले यहाँ खेती गर्ने, त्यहाँ लगेर सम्म खाने त्यस्तो रहेछ होइन त। बाह्र बिसे भनेको 12 20 1 20 होइन, 12 20 मुरी धान फल्यो गरे के 240, 12 दुना 24 भनेको 240 मुरी धान फलेको खेत भएर बाह्र बिसे भनेको है छ। हजुर,
बाबु म 12 20।
आधी किलोको सिक्री, आधी किलो तिम्रो बाजे आधी किलो हुन्थ्यो र आधी तोलाको सिक्री हराएको छ। कसरी भेटाउनु भएको छ भने दिनु होला। त्यो सुन भेटाएको नि राम्रो होइन, हराएको नि राम्रो होइन। हेर्नुहोस्, सुन भेटाएको त राम्रो हुँदै होइन, सुनले पोल्छ, भतभत्तै पोल्छ। त्यही भएर जसरी टिप्नु भएको थियो त्यसरी लाउनुहोस् भनेर दिनु होला है। ल ठिक छ, आफ्नो इमान्दारिता निभाउन पर्छ। र बाह्र विषय मेलामा आउने अवसर मिल्यो। म चाहिँ पहिलोचोटि आएको हो। लाउन चाहिँ यो परापूर्वकालदेखि ऐतिहासिक मेला रहेछ, खुसी लाग्यो, सबैप्रति सम्मान छ, रमाइलो गर्न पर्छ।
लेकिन बच्चैदेखि रमाइलो गरेको ठाउँमा आज रमाइलो गर्ने है त। सबैप्रति सम्मान छ। मेरो यो भिडियो हेर्नुहुने मेरो इस्टर मिस्टर ब्रदर सिस्टर देश तथा विदेशमा रहनुहुने सबैप्रति सम्मान, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ। बाह्रबिसे बजारप्रति सम्मान छ। बाह्रबिसे मेला के सम्पूर्ण आयोजक टोलीहरू के, सम्पूर्ण प्रायोजक टोलीहरू के, सम्पूर्ण कलाकारहरू के, सम्पूर्ण दर्शक भगवानहरू के, ल सबैलाई आइलो ल है त। मेरो माया सबैलाई पुग्यो, जाले रुमाल कसैलाई पुगेन के अन्त यही एउटा जाले रुमाल हल्लाउनै पर्यो सही। ल ओके, अघि मैले हो त्यो यत्रो छेसको दिएको छु बाबु, गर्देऊ त्यहाँ मेरो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गीत रियलाई सालाला अन्तै हो, त्यो च्याट्ट लगाइदिनु होला, सबैजना नाच्नुहुन्छ कि हुँदैन? स्याबास, ल thank you. ल सुन त बहिनी नाच्न पर्छ। ल ल वीर दाई ल नाच्न पर्यो है त, स्याबास।